त्यस्तो धेरै होइन, तर अलिक जे पेटी बनाउने क्या।
अरूभन्दा भिन्नता हुन्छ नि, भिन्नता मम्मी, अरूभन्दा छुट्टै। उसलाई चाहिँ अरूभन्दा छुट्टै त्यही भएर चिन्छ नि त, त्यही भएर त मान्छेहरूले मन पराउँछ, त्यही भएर त।
पनि मान्छु म, राम्रै छ उसको।
Right, so hey guys, what's up everybody, it's your boy Ritesh. स्वागत छ फेरि तपाईँहरूलाई मेरो आजको नयाँ भ्लगमा। सो आजको दिन यस्तै छ, पानी परेको परेछ बिहानदेखि। अनि भनौँ न भर्खरै उठेँ म, 1:30 भइरहेको छ, लास्टै ढिलो उठ्ने भएको छु आजकल। अनि म यतिकै बसिरहेको छु। अब पहिला चाहिँ फ्रेस हौँ, अनि त्यसपछि मलाई भोक पनि लागिरहेको छ, त्यसपछि कफी मगाएर खानुपर्छ गाइज, त्यही हो। अनि भनौँ न रुम सफा गरेर चाहिँ आज मजाले निन्द्रा लाग्यो। तर म हिजो गाइज 6 बजीसम्म सुत्न नसकेको, बिहानको 6 बजीसम्म के म छटपट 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 भइरहेको थिएँ कि खै किन किन यार, लाइक केही सामान अब लाइक केही खै के हो खै यार, मलाई निन्द्रै लाग्दैन भनेर के भएको। अनि 6 बजी सुतेर 1 बजी उठिरहेको छु। अब थाहा छैन यार, यस्तो बानी चाहिँ हटाउनु पर्ने छ। अब किन निन्द्रा नलागेको त्यो एकचोटि पहिला बाबा मम्मीहरूसँग कुरा गरेर डिस्कस गर्छु। अनि अब लाइक सब भन्नुहुन्छ नि त किन हो भनेर। अनि बाबा मम्मीहरू बाहिर जानुभएको छ, अनि आउनु भइसकेपछि अब यसो कुरासुरा गर्नुपर्ने छ। अनि मलाई नेपालबाट एउटा स्टिकर पनि अर्डर गर्नु छ, सो त्यो पनि त्यसको बारेमा बुझ्नुपर्छ। सो त्यति बेलासम्मको लागि एकछिन म मुख धोएर आउँछु, अनि खाना खानु है त। मैले चाहिँ अब मुख सुख रेडी भइसकेँ। मेरो होइन कपाल लामो भएपछि फुरफुर उड्ने बानी चाहिँ मलाई एकदम मन पर्दैन है कपालको। सो यति हो, टक्क लगाएर मिलायो। त्यसपछि अब गएर खानासाना खाऊँ है त। खानासाना रेडी छ, अब खानासाना खाने हो। अनि त्यसपछि एउटा भिडियो सुट गर्नुपर्ने छ, सो त्यो भिडियो सुट गर्छु। त्यो भिडियो चाहिँ स्पेसल हो क्या आजको लागि। सो पहिला सुरुमा चाहिँ खानासाना खाऊँ है त। भिडियो सुट गर्ने भनेर छु अहिले होइन, सानो एउटा सानो नर्मल भिडियो। सो त्यो भिडियो चाहिँ अब फर्स्टमै हालेको हुन्छु। सो यता चाहिँ भिडियो सुट गर्ने हो। पहिला चाहिँ एउटा कफी बनाइदिउँछु, अनि कफी पिउँदै भिडियो बनाउँछु नि त है गाइस। अनि पहिला सुरुमा एउटा सेटअप चाहिँ ल्याउनु पऱ्यो है त। सेटअप लगभग रेडी छ, त्यहाँ चार्जर के अरे त्यो क्यामेरा र त्यो चार्ज हुँदैछ लाइट। सो हामी चाहिँ यता अब पहिला सुरुमा गएर कफी सफी बनाऊँ, अनि त्यसपछि सुट गर्नुपर्छ है त। मैले भरे कफी भन्नु खोलेको माछा परेर झन्डै म माछा खाएर झन्डै मलाई मन पर्दैन क्या माछा, हेरौँ त हो नि गाइस, माछा परेर झन्डै मलाई माछा मनै पर्दैन क्या। सो कफी बनाइ रेडी भइसकेको छ। अब मेरो यहाँ सुट गर्ने पनि रेडी हुनुपर्छ है त। सो यहाँ कफी राख्ने है त, अनि अब रेडी हुनुपर्छ है त गाइस। पहिला कपाल सपाल भइसक्यो, सेटअप रेडी है। यता बसेर भिडियो बनाउनु भनेको। अनि अर्को चाहिँ माइक चाहिँ यसमा कनेक्ट गर्नुपर्ने छ, अनि माइक यता गरेको उता राख्नु पऱ्यो है बरु। ल रेडी हौँ है त। भिडियो सुट भएर कम्प्लिट भइसक्यो, यताबाट भिडियो सुट गरेको। अनि यता कफी पिउँदै चाहिँ यसले चाहिँ धोका दियो गाइज, लाइटले चाहिँ। अनि त्यही हो, अब ठिक छ। तर अब चाहिँ कफी पिउँदैछु, अब कफी सकम एकछिन भिडियो हेर्दै, अनि त्यसपछि बनाउँछु अरू भिडियो है त। यो क्यामेरामा माइक मिलाइरहेको थिएँ नि त यो, अनि बल्ल बल्ल चल्न थाल्यो। के ब्लर यो माइक पनि हालेर हेरेको थिएँ, चल्यो। सब यो माइकको पालि छ, let's check है त। सो मैले चाहिँ अब सबै सकाइसकेँ होइन। अब यो क्यामेरा चाहिँ यता नर्मल राखिदिन्छु, ल्यापटपहरू सब ठाउँ राखिदिन्छु, अनि एकछिन रेस्ट गर्छु, अनि अहिले सिधै काममा जाने बेला भेट्छु है त गाइस। सो यो क्यामेरा चाहिँ अबबाट युज हुन्छ भिडियो बनाउनेको लागि। सो कन्टेन्टहरू क्वालिटीको राम्रो राम्रो आउनेवाला छ, सो सपोर्ट गरिदिनु होला। र एकछिन रेस्ट गरौँ अनि जाउँ कामतिर है त। फेरि उठेर फेरि कफी खान लागेको छु, बाबाले कफी बनाउँदै हुनुहुन्छ यता। मम्मीले चाहिँ
अनि त्यसो नखाएर होइन, चिकन डायमन्ड मेरो ऊ परेको छ, मैले खानु पाएको।
मैले त खान्छु खानु त, मैले ठ्याक्कै खाना पाएको हो कि। सो अब कफी सफी पिएर फेरि रेडी भएर कामतिर जानुपर्छ है त गाइस। सक्नुहुन्छ आज यस्तो पानी परिरहेछ गाइस, यस्तो पानी परिरहेछ। अनि हामीले मम्मीहरूले अस्ति नै यहाँ पैसा यहाँ धोएर सुकाउनु भएको छ, यहाँ लसुनहरू छ। ऊ चाहिँ सुन्तला चाहिँ मम्मीले लाउनुहुन्छ, मेरो पैसा त यहाँ यसरी सुकाउँछ गाइस। सायद नलिनु होला है यो पैसा, यता यो मेरो यसरी राखिरहेको हुन्छ कहिलेकाहीँ पैसाहरू, यस्तै हो। अनि बनाउनु भएको छ, मैले अघि बनाएको कस्तो राम्रो कफी थियो, अहिले हेर्नु त यस्तो कफी
धेरै कफी नखा, दुई तिन कप कफी खानु हुँदैन।
म धेरै कफी खाँदैन नि गाइस है। सो मम्मीले चाहिँ अहिले के भन्दै हुनुहुन्छ भने चाहिँ, के भन्छ अरे, युट्युबहरूमा आफूले भ्लग बनाउने बेलामा इज्जत फालेर बनाउँछ अरे। अनि के भन्छ अरे, अब हाम्रो रतन छ नि, रतन कार्की, अनि लाइक मम्मीले चाहिँ के भन्नुहुन्छ भने चाहिँ म बरु बालेनलाई देखेँ भने बालेनसँग बरु जतिसुकै भनेर फोटो खिच्दा चाहिँ म एकदम त्यो हुन्छ, तर रतनसँग चाहिँ म फोटो सोटो केहीले खिच्दिनँ अरे के। अब मैले के भने भन्दाखेरि
रतन पनि इज्जत नभएको त होइन, त्यस्तो धेरै होइन, तर अलिक जे पेटी बनाउने क्या भिडियो चाहिँ।
अनि मैले भनेको चाहिँ के भने चाहिँ अब उसको त्यो हुन्छ नि अरूभन्दा भिन्नता हुन्छ नि, भिन्नता मम्मी अरूभन्दा छुट्टै, उसलाई चाहिँ अरूभन्दा छुट्टै त्यही भएर चिन्छ नि त, त्यही भएर त मान्छेहरूले मन पराउँछ, त्यही भएर त्यही हेर्छ। जब उसलाई त्यही कुराबाट उसलाई फाइदा भएर चाहिँ पैसा आइरहेछ भने त उसले त्यही गर्छ नि होइन। अब जस्तै अब मिस्त्री छ अरे होइन, कसले घर बनाउने काम गरेको छ अरे, उसले घर नबनाइकन त उसले खानै पाउँदैन। रतनै
पनि मान्छु म, राम्रै छ, उसको पनि नराम्रो त भन्न खोजेँ होइन, तर उसको पनि ठिकै छ, पैसा कमायो अहिले, तर जे पाए त्यही चाहिँ हाल्नु हुँदैन कि।
अनि यतिखेर रतनले नि कति अस्ति गएर भोट हाल्यो कि नै भन्नु त?
हाल्यो।
अनि हो, रतनले भोट हाल्यो त्यतिखेर त्यसलाई देखेर कतिजना विदेशीहरू नेपालीहरू पनि गयो होला नि त, नेपाल गएर पानीलाई भोट गर्नुपर्छ भनेर। हो, ऊबाट नि केही सिक्यो नि त, होइन त?
सिक्यो उसले।
अनि यदि उसको त्यो उसले आफ्नो इज्जत फालेर आफ्नो परिवार खुसी भइरहेको छ, आफ्नो परिवार आनन्दले बस्न पाएको छ, आफ्नो परिवारले जे भन्यो त्यही खान पाएको छ अनि जस भनौँ न, उसले त्यस्तो गरेर आफूले त्यो गरेको छ भने त उसलाई त्यो हो नि त, त्यो त उसको राम्रो हो नि त।
इज्जत फालेर भन्न मिल्दैन। मिल्दैन, जस्ट जे पट्टि जे पाए त्यही बोल्छ कि।
जस अब भनौँ न, अहिले उसँग मान्छेहरू जति जति मान्छेले देखे पनि उसँग फोटो खिच्न खोजिरहेको छ नि त, होइन? जति मान्छेले देखे नि यो रोटन के फोटो खिच्छ हो। त्यो चाहिँ मलाई के लाग्छ भने उसले जतिसुकै गर्यो, उसको लागि हुन्छ नि, ल भनौँ न, मान्छेले उसलाई हेर्ने बित्तिकै थुथु नै गरे पनि तर उसको परिवार खुसी छ भने उसलाई त्यति भए पुग्छ कि।
तर ऊ त राम्रै छ, राम्रो त नराम्रो त भन्न मिल्दैन कि, राम्रै छ। तर जे पाए त्यही, तर त्यस्तो चाहिँ नगर है, घरको जे पाए त्यही चाहिँ भिडियो हाल्नु हुँदैन भने मलाई त अब
होइन, यस्तो हो र मान्छे त्यस्तो खत्तम भन्ने होइन, उसको जस भनिदियोस् हुन्छ नि, त्यो पाराहरू देखाउने पाराहरू अलिकति हुन्छ नि रेस्पेक्टिभ वेमा छैन कि। राइट, सो गाइज, म चाहिँ अब रेडी भइसकेँ। अब चाहिँ मेरो कपाल सेट भइसक्यो, अब म जानुपर्छ कामतिर। सो अब सिधै म काममा गएर भेट्छु है त। यस्तो छ वेदर, हेर्न सक्नुहुन्छ, पानी पानी, यस्तो पानी परिरहेको छ। अनि कहाँ जानु त बाहिर, होइन? बाहिर जाने कुरै भएन नि। सो अब यहाँबाट चाहिँ काम जान्छु म, अब चाहिँ काम गएर भेट्छु है त। पेट्रोल पनि इम्टी हुन लाग्छ कि आज, हेर्नु न, पेट्रोल पनि इम्टी हुन लाग्छ त, पेट्रोल इम्टी हुन लागिसक्यो। पेट्रोल पम्प छैन अहिले, यता देखेको छैन मैले। अब अहिले काममा जान ढिलो भइसक्यो, के गर्ने गर्ने भइरहेछ क्या, पेट्रोलै सकिन लागिसक्यो क्या। दुई लाइन मात्र छ, अब सायद पुग्छ होला त्यहाँसम्म जान चाहिँ। फर्किने बेला चाहिँ अलिक गाह्रो हुन्छ होला। सो फर्किने बेला पेट्रोल हाल्नुपर्छ। सो त्यही हो, अब ढिलो हुन लागिसक्यो काममा पनि, त्यही भएर अब पेट्रोल हाल्ने टाइम पनि छैन। सो जाउँ अब कामतिर। सो म आइसकेको छु अब घरमा, अनि काम पनि छोटी छोटी भइसक्यो। अब यो क्यामेरा पनि म बेचिदिन लागेको छु क्या। सो यो क्यामेरा पनि अब बाई बाई भन्ने दिन आइसक्यो। सो यसलाई पनि हेरौँ अब के हुन्छ कस्तो हुन्छ होइन। तर यसलाई चाहिँ प्याक गर्न सुरु गरौँ है त। यो क्यामेरा चाहिँ उता राखिदिएको छु मैले, अहिले प्याक गरेको छैन। सो मैले पनि अब भिडियो एडिट गर्दै थिएँ, अब भिडियो एडिट गरेर सकिसक्यो भनौँ न, अब लास्ट लास्टमा हाल्न बाँकी छ। सो आजको लागि त्यति नै। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। र त्यो रातो सब्सक्राइब बटन भन्छ नि, त्यसलाई के गर्नु थाहा छ नि, वान सट नकआउट हानिदिनु। अनि म फेरि भोलि आउनेछु यस्तै यस्तै भ्लग लिएर। र त्यतिसम्मको लागि हस् त, गुड नाइट, बाई।